ल खाउँ होला।
धम्काइदेऊ न सानो नि तम्रो परेला। वान बाइट बिग बाइट हानेर साथीहरू।
है
सेवा र स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छौँ हामी तीनजना। अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी यही घरमै खाना खानु आँटेको छौँ अनि त्यसकै मुकबाङ बनाउने भनेर हामी तीनजना आएको छौँ। मेरो फुल भिडियोलाई हेरेर साथ दिनुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी ढिला नगरी खाना खानुतिर सुरु गरौँ भन्दा पनि पहिला यहाँ हाम्रो खानामा के के छ त्यो पनि म भन्छु। यो चाहिँ अमिलो पिरो आँपको अचार अनि सिस्नु र ढेँडो त भइहाल्यो। अनि यहाँनिर छ यो आलु भुटेको अनि यो निगुरे अलिकति, अनि यहाँ खुर्सानीहरू कागतीहरू पनि छ। सिस्नुसँग अमिलो खानु पनि मिठो हुन्छ नि त, त्यही भएर बनाएको छु। लु अब आमा सुरु गरौँ होइन?
सिस्नो लगाएको छैन नि हो,
सिस्नु लाउनु न।
लाउनु
सिस्नो लाउनुपर्छ हौ पहिले, सिसी पार्नुपर्छ।
ल भयो भयो।
खाँदैछ
आजको सिस्नु चाहिँ हाम्रो चाहिँ कहाँको भयो?
खोइ भोजपुरको हो कि
तेह्रथुम।
होइन हौ, तेर्सो
ए तेह्रथुमको, अनि पान धरानको, हाम्रै गोठेबारीको पनि छ।
कहाँ कहाँको सिस्नु खानु पाउँछौँ कि हामी, किनभने हाम्रो भाइ माथि पहाडतिर गाडी चलाउनुहुन्छ नि त, त्यही भएर।
हामी बिचमा छौँ नि त,
अनि माइत पनि मेरो पहाड नै हो, माइतबाट आउँछ घरि। अनि देउरानी साइली देउरानीको पनि पहाड नै हो, घरि साइली देउरानीकोबाट आउँछ, घरि जेठानीकोबाट आउँछ, घरि मेरोबाट आउँछ। लक्की छौँ क्या हामी है।
थोरै त्यत्रो होइन, थोरै थोरै।
सेती खर्च के हो लु
सालेर खानु मिठो हुन्छ। ए अस्ति मैले अनि केराबारीबाट ल्याएको टिमुर पनि हालेको छु यहाँ अमिलोमा,
छ हो।
कस्तो मिठो बास्ना पनि आउँदैछ।
त्यो खोर्सानी छ तिखो तिखो खालको राख्नु न त्यही।
ए म त खोर्सानी खान्न।
लु अमिलो
कस्तो हरियो देखिरहेछ है, हरियो नै दिदी,
आमा नआशा लाग्यो।
दामी देखिरहेको छ है लु खानु।
यसले पो अलिकति छेल्यो कि क्या हो है बहिनी?
सिसी पार्नुपर्छ पहिले, सिसी पार्नुपर्छ यहाँ सिसी सिसी सिसी।
त्यो पनि अलिकति यस्तो गर्नु न, यस्तो अलिकति साइडमा राखेर खुवाउँ है।
हुन्छ हौ।
यो चाहिँ म चाहिँ पिउनुको लागि यताले न कता भगाइदिएको।
ए
ए पिउने यो
यो त सुरुप सुरुप पार्नुपर्छ, यहाँ सिसी पारेर सुरुप्प पारिहाल्नुपर्छ।
ए ए ल लु अब सुरु गरौँ।
खोइ अहिले
छ छ छ छ
अघि सिसी पारिसकेँ मैले।
ल है, हामी चाहिँ छोकमा र थेप्लो खाँदैछौँ है गाइजहरू।
आमा कस्तो मिठो,
मकैबारी मराक मराक गर्दै खाँदैछ।
ठिक्क हिजो मकै पनि पिसेको है।
दिउँसो खानु मन परिसक्यो होला।
क्यामेराम्यानलाई आज नुन लाग्यो तपाईँहरूलाई?
एकदम लाग्यो
लागेन
लाग्यो। आलुको तरकारी कति दामी छ, यो पनि पहाडकै हो क्या।
खोटाङबाट ल्याएको त्यो चाहिँ होइन,
खोटाङको आलु, केराबारीको
निगुरो
निङ्गुरो,
उयो टिमुर।
पाँचथरको मकै,
अनि सिस्नो र आँप,
तेह्रथुम र धरानको सिस्नो, सब मिक्स।
त्यो खोर्सानी चाहिँ पानमारा धरानको।
अम्लो थुकबिलो दिदी,
म ठुलो गाँसो हो क्या।
यो चाहिँ काँचो आँपको अचार है, एकदम दामी छ। तर आज कस्तो कस्तो
खोर्सानी कम्ती उठेछ।
मिठो लागेन?
मिठो छ।
म त मिठो लाग्यो।
हामी खाँदैछौँ, तपाईँहरू चाहिँ थुक मिल्दै भिडियो हेर्नु होला है।
अलिकति अमिलो खाने हुँदैन हौ, दाँत कुडिहाल्छ। के भएको?
फुल भिडियो हेरेर एउटा मिठो कमेन्ट पनि छोडेर जानु होला भन्न चाहन्छु।
कागती
ढेँडो र सिस्नो क-कसलाई मन पर्छ होइन? कमेन्ट गर्नु होला,
तपाईँहरू ढेँडो भन्नुहुन्छ।
साह्रै मिठो।
गर्नुहुन्छ। सिस्नुमा कागती चाहिँ साह्रै मिल्छ है।
निगुरो मकै भात पनि साह्रै मिठो है।
हो
हो
सबै अर्गानिक छ यहाँ चाहिँ आजको खानामा।
अलिअलि त नुन त लागेन नि आमा, अलिअलि नुन लागेन नि, लाग्यो
लाग्यो मलाई त।
अघि मैले भन्दा चाहिँ लाग्यो भन्नुभयो होइन,
नुन थपेर खाऊ न त।
अहिले आएर क्या अन्त।
नुन थपेर खानु हुँदैन।
अब फेरि टेस्टी नै हुँदैन, टेस्टी नै लाग्दैन।
म चाहिँ हुँदैन, तिम्रो चाहिँ हुन्छ नि। म चाहिँ यो चाहिँ साह्रो होप्दाउनु मन लागेछ क्या, थोरो थोरो पाएर।
होप्दाउनु भनेको फेरि बुझ्नुहुन्न है, पिउनु भनेको।
हाम्रो कुरा चाहिँ होप्दाउनु भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ होप्दाउनुलाई?
बुझ्नुहुन्छ होला हौ। बज गर्नु दिदी, अनि फेरि अर्को सुरु गर्नु।
कस्तो दामी छ, मैले सिस्नो हेर त यहाँ।
खाइराख्नु।
झम्काइदेऊ न सान्ना नि तम्रो परेला।
आहा,
ल खाउँ लाग्छ त।
के भयो
छलिएछ नि अलिकति, म त के पो रातो देखिँदैछ भन्छ अहिले काट्नु।
वान बाइट बिग बाइट हानेर साथीहरू।
अस्ति है आमा, माइजूलाई दिइहाल्नु भएको उयो कस्तो मिठो गरेर खानुभयो नि।
के खानु? हालतिको बोक्रा पनि साह्रै मिठो हुन्छ नि।
मिठो भन्दा पनि दबाई हुन्छ अरे नि।
हुन्छ भन्छ, जति दबाई खायो उति बिमारी भइन्छ।
अमिलो।
अम्लक र चट सिस्नो त मैले मात्रै थपेँ त।
खाऊ न।
ओहो हो, अमिलो त न
सिस्नो लभरहरू विदेशमा हुनेहरूलाई चाहिँ झन् कति मनपर्छ होला है खाना त देख्दाखेरि।
कतिलाई त थाहा छैन होला सिस्नु भनेको के हो भनेर, सिस्नुको बोट कस्तो हुन्छ भनेर थाहै छैन होला।
के भनेर सोद्धा त चिलेर मरिजान्छ होला। के को बोटो भनेर छोयो भने चिलेर मर्दैन त।
अलिकति सिस्नु लगाइदिनु त भयो
थोरै
भयो
ए खान थोरै थोरै।
भयो, पुग्यो। अब चाहिँ लगभग अब चाहिँ नेर नेर आइपुग्दैछ है साथीहरू।
लगभग लगभग पुग्यो।
जिब्रो पड्काई पड्काई आँखा सन्काई सन्काई खाएको अमिलो अमिलो खाएर अमिलो त हुन्छ त, त्यही नभन्नु होला फेरि साथीहरू।
सन्काई
अमिलो पनि दुई खालको अमिलो भयो।
अमिलो अमिलै भन्छ, गुलियोलाई गुलियै भन्छ।
आजको खाना चाहिँ आमाले बनाउनु भएको सिस्नो
यस्तो दामी छ कि
र ढेँडो हुँदा प्रायः आमाले नै बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ नि त, त्यही भएर छिट्टो मिठो होइन आमा?
कुन मन नपर्ने आमालाई
कति साह्रो तिमीहरूलाई फुर्काएर मलाई यो गर्छौ भन्नु न, मलाई पकाउन लाउँछौ फुर्काएर भन्नु न। रियाक्सनै आउँदैन।
म चाहिँ सिकाउँदा पनि भन्नु।
के सिकाएर राख्नु त नि? खोर्सानी नखाएको तिमीहरूले?
मैले त एउटा सिद्धाएँ।
भाइ हो, अब यतिकै खाइसक्नै सकिनँ हो।
यो बुढी त कति खाँदो रहेछ चटनी नभन्नु है मलाई।
शान्त बनाउने अनि
खोर्सानी धेरै खाएँ, सिस्नो धेरै खाएँ। म भात पनि छिटो खान्छु।
सबैभन्दा च्यालेन्ज गर्दा त आमाले अघि जितिसक्नु हुन्छ नि।
ल पर्याप्त खाइदिन्छु।
च्यालेन्ज गर्दा त अघि म जितिहाल्थेँ नि।
50 ए 500 रुपियाँ पैसा होस् म जितिहाल्थेँ झन् साह्रो।
अरू केटाको केटा
पैसा हेर्दै ठेल्नु घाँटीबाट।
लु एकदम गरौँ न त,
ल साथीहरू, हामीले एक दिन च्यालेन्ज गर्ने भनेर यहाँ के भन्नु अठोट गऱ्यौँ है त। पर्खेर बस्नु है, सल्लाह भइसकेको छ।
सल्लाह भइसक्यो यहाँ।
500 500 राख्नु होइन, एकजना बराबर। तिनजना गऱ्यौँ भने 1500 राख्ने हो, दुईजना गऱ्यौँ भने 1000 रुपियाँ, चारजना गऱ्यौँ भने 2000। जसले जित्छ त्यसले लान्छ।
ल ल ल,
होस् नि त्यहाँ।
बक्काइदा होइन,
हजुर भन्नुहोस्, तपाईँको त निन्द्रो त्यतिकै छ त बुहारी साहब।
खानु सकिनँ सासु आमा, अब मार्नु त हुन्न होला नि।
जति अमिलो खायो त्यति खाउँ खाउँ लाग्छ। के
आफू त अगाडि त भएको जस्तो सबै खाइयो, सोहोर सार पाएर कागतीको बोक्रासम्म खायो। खाइ
एक थाल थेप्लो र छोकमा चाहिँ उडायो साथीहरू। यस्तो दामी भयो, यस्तो दामी भएको छ, संसारकै मिठो छ, मिठो भयो। हात चाटी चाटी खाइयो।
यो कागती बोक्रा नै भैँसीको छालाभन्दा साह्रो आउँदो रहेछ।
अहिलेको कागती है, पाहाडको कागती भए कस्तो मिठो हुन्छ।
नछिन्नु न, भात खाएर अगाउनु अरे, हात चाटेर मोटाउनु अरे,
दाँतै दुख्छ।
म त मोटाउनु ढिङ्ग्रिङ्गै।
त्यही भएर मोटाउनु पर्छ साथीहरू।
मोटाउनु मोटाउनु भन्दा भन्दा अहिले म पनि धेरै मोटाइसकेँ। खाना खाए जस्तो छ।
लु पानी त खानु पर्यो।
खाना पनि खाइसक्यौँ साथीहरू। ए आमाले खाइसक्नु भएको।
म यहाँ खाँदैछु, तिमीहरूको साथी हुन्छ।
ए
झन्डै अड्केर सर्केर मरे। अनि साथीहरू नभएर के भन्नु त अनि?
साथीहरू त भन्नै भन्छ, साथी चाहिँ क्यामा भन्दा क्यामा
कहिलेकाहीँ आमाले भन्नुहुन्छ नि, के लाठी जस्तो बोलिराखेको एक्लै भन्नुहुन्छ। अब क्यामेरासँग बोल्नु पर्यो
बोल्नै पर्यो।
होइन,
मोबाइलसँग पनि बोल्नु पर्यो।
बस गर्दै गर्नु न हौ
मोबाइलसँग बोल्नु पर्यो।
दाल भात एक बटुको दुई बटुको सिस्नो उडाइयो। अब
कहाँसम्म उडाउनु भयो
यता उति उतातिर
सबैतिर।
यताउति अरे?
ल साथीहरू, अब खाना पनि खाइसक्यौँ। के भन्नु अब, आज चाहिँ हाम्रो भिडियो यो खाना खाएको मात्रै हुन्छ होइन।
चटनी साह्रै मिठो छ है, चटनी साह्रै मिठो है।
अमिलो छ नि त, टिमुर सबै भएको।
लु साथीहरू हामी उठौँ है, अब पुग्यो होला
ल ल,
उठिहालेको बस्छु नि एकछिन एकछिन यहाँनिर।
आजलाई पुग्यो।
ल खोइ त नि पुग्यो भनेर हिँडिहालेको। बुढी
खाऊ
अब के सुर्ता
बुढी बुढी अगाएपछि सोकै हरायो, सुर्तै हरायो।
खरायो खाएर यो थाल नराख्नु क्या,
यहाँ एकछिन बोल्नुपर्छ नि त, एकछिन यहाँ बोल्नु परेन र
उठिहाल्नुपर्छ।
अब के भन्नु, बाई बाई भन्नु पो।
अब
भन्नु को अरे। यो अनकट हाल्नु है भिडियो सब कट नगरी।
खाइयो अघाइयो होइन।
के भन्नु,
अब मजाले भन्नु क्या, तपाईँ त फेरि यस्तो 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 बाई बाई भनिहाल्नुहुन्छ, अलिक मजाले भन्नु।
के चाहिँ भन्नु अनि त्यो भन्दा नि त्योहरू। अब हामीले खाना पनि खाइसक्यौँ होइन। आजको हाम्रो भिडियो चाहिँ यही खाना खाएको मुकबाङवाला मात्रै थियो। अब यतिन्जेलसम्म मेरो फुल भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि जति पनि नयाँ साथी जोडिनु भएको छ, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि के पो भन्नु लाउनु भएको थियो,
बिर्स्यो।
के पो लाउँ भन्नु।
ल भन्न है।
यदि हाम्रो भिडियो हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई। हामी तिनैजना बाई बाई भन्न चाहन्छौँ।
Bye bye.
Bye bye.
Bye bye.
जुठा।